नमस्कार, म राजन प्रसाद पौडेल।
नमस्कार।
म चाहिँ भिजन न्युज नेपालको गण्डकी प्रदेश संयोजक हुँ। म यो आज स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 5 स्थित यो पित्लेक गाउँमा, यो स्याङ्जाको कृषिको हब भनेर चिनिने यो पित्लेक गाउँमा आइरहेको छु र यहाँलाई मेरो यो छोटो कुराकानीमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, म होमकान्त लामिछाने, अपिल कृषि तथा फलफुल फर्मको व्यवस्थापक।
हजुर, अनि तपाईँको कृषि फर्ममा के के चिजहरू पाइन्छ?
अहिले चाहिँ सुन्तला, अनि काउली, काँक्रा, बाख्रा,
हजुर, काउली, काँक्रा, बाख्रा।
अनि यो गेडागुडी, बोडाबोडी, तरकारी बालीहरू,
हजुर, अनि तपाईँको पशुपालनमा बाख्रा मात्रै हो कि भैँसी पनि छ?
भैँसी पनि छ।
अनि अब सुन्तलाबाटै सुरु गरौँ है त।
हजुर, मेरो 250 छ।
सुन्तला कति बोट छ हाम्रो? 250 बोट सुन्तला छ। कुन जातको सुन्तला छ?
सुन्तला त यो स्थानीय जातको नै हो।
स्थानीय जातको सुन्तला छ।
हजुर,
अनि त्यसपछि बाख्रा कतिवटा छन्?
बाख्रा त अहिले माउ चाहिँ 3वटा छ।
हजुर
त्यसमा चाहिँ दुईवटा बोयर क्रस, एउटा चाहिँ लोकल।
हजुर हजुर।
अनि अब अहिले ब्याइराखेको छ।
हजुरले यो कृषि खेती गर्न लागेको कति सालबाट?
खेती त अब हाम्रो पहिले पुरानै पहिल्यैदेखि गरी आइराखेकै व्यवसाय हाम्रो लगभग हजुरको 54-55देखि हामी।
व्यवसाय गर्न लागेको कति सालबाट? ए, 54-55 सालदेखि व्यवसायमा।
हजुर,
अनि हाम्रो यो कृषि बजार चाहिँ हाम्रो कहाँ?
हाम्रो वालिङ नै हो, विशेष गरेर वालिङ, त्यसपछि स्याङ्जा, पोखरा, सुनौलीसम्म चाहिँ पुग्छ।
वालिङ बजार। ए, वालिङमा खपत सबै खपत भएन भने हजुरको बाहिर पनि जान्छ।
हजुर, बाहिर पनि जान्छ, स्याङ्जा, पोखरा।
अनि तपाईँ यो कृषि कार्यबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्ट नै छु।
सन्तुष्ट नै छु।
हजुर
तपाईँको यो अहिले अक्सिजन खेती पनि गर्नुभएको रहेछ, तरकारी काउलीको पनि कुरा गर्नुभयो होइन?
हजुर हजुर,
यो काउली खेती चाहिँ वर्षभरिमा कति पटक गर्नुहुन्छ?
हामीले 3 पटक गरिन्छ।
3 पटक।
हजुर,
अनि यो हिउँदमा एक पटक, अनि यो बर्खा 2 पटक यो अक्सिजन गर्नुहुन्छ होइन?
बर्खामै लगभग 2 पटक। हजुर हजुर,
अनि यसको पनि बजार हाम्रो वालिङ नै हो?
वालिङमै खपत हुन्छ।
वालिङ नै हो। आफैले पुर्याउनु पर्छ कि ढुवानीको व्यवस्था छ?
अनि ढुवानीको व्यवस्था हुन्छ। हाम्रो यहीँको लोकल स्थानीय गाडी पनि छन्।
हजुर
अब आफूले कन्ट्याक्ट गरेर सामान पठाइन्छ पनि।
हजुर।
अब आफू जान भ्याइएन भने अब गाडीले नै बेचेर पनि पैसा ल्याइदिन्छन्।
अनि तपाईँलाई यो कृषि कर्ममा लागिसकेपछि कृषि ज्ञान केन्द्र, नगरपालिका, वडाले केही सहयोग गरेको छ कि छैन?
होइन, त्यो त भइराखेको छ।
कृषि ज्ञान केन्द्रमा पनि जानुभएको छ।
हजुर हजुर,
अनि त्यहाँबाट के कस्ता सुविधाहरू पाउनुभएको छ?
त्यहाँबाट हाम्रो चाहिँ अब टनेलहरू छ स्थायी।
टनेल पुरै सहुलियतमा कि आधा पैसामा कि के छ कुरो?
होइन, अब हजुरको कोही अब व्यावसायिक व्यक्तिगत फर्मको हकमा चाहिँ 50%बाट अनुदान छ।
हजुर
अब अरू पहिला चाहिँ हाम्रो यो उसमा हाम्रो यो नमुना कृषि गाउँ भनेर थियो, त्यसमा चाहिँ 85-15 भन्नाले हाम्रो किसानको 15% र उसको सरकारी चाहिँ 85%को उसमा चाहिँ पाइएको थियो।
हजुर। अब कृषि कर्म गर्दा त सिँचाइ त प्रमुख मुख्य कुरा हो।
हजुर, सिँचाइ चाहिँ हाम्रो यहाँ त विशेष गरेर खानेपानीको पनि समस्या छ होइन।
सिँचाइको कस्तो व्यवस्था छ यहाँ? हजुर
अब हामीले सिँचाइको उसमा चाहिँ आकाशे पानी चाहिँ सङ्कलन गरेर चाहिँ त्यसरी चाहिँ गरिएको छ।
हजुर।
हाम्रो प्राय गरेर यो तरकारी खेती साउन लगभग भदौको पहिलो हप्तासम्म रोपेको तरकारी बालीलाई पानीको आवश्यक खासै पर्दैन पित्लेको हकमा, त्यस्तो छ। त्योभन्दा पछाडिको उसमा चाहिँ अब कोही प्लास्टिक पोखरी छ, कोही चाहिँ अब अलिकति उसमा रिजर्भ ट्याङ्की उसको सिमेन्टेड पनि गरिएको छ।
अनि हामीलाई चाहिँ त्यो पानीको स्रोत नभएर त्यस्तो गरेको कि गाउँपालिका, नगरपालिका, कृषि ज्ञान केन्द्र सम्बन्धित निकायले चासो नदिएको कि के भन्नुहुन्छ तपाईँ यसमा?
स्रोत नभएर नै हो। होइन, स्रोत पनि अलिक कमै छ। अब अहिले एउटा चाहिँ योजना यताबाट लालपातीबाट चाहिँ भइरहेको छ। अब त्यो कहिले सम्पन्न हुन्छ ठ्याक्कै निश्चितको कुरा चाहिँ छैन। त्यसो छ।
अनि तपाईँहरूले यो जुन उत्पादन गरेको चिजहरू सङ्कलन गर्ने केन्द्र पनि छ नि यहाँ?
सङ्कलन केन्द्र छ।
हजुर। अनि यो सङ्कलन केन्द्र कसको पहलमा तपाईँहरूको समूहले बनाउनु भयो कि नगरपालिकाले केही उसमा गरेन?
होइन, हाम्रो समूहले नै हो, त्यस्तो होइन।
तपाईँहरू माग्न जानु भएन कि उसले वास्ता गरेन कि?
होइन, हाम्रो यो प्रदेशबाट छ कि त।
प्रदेशको उसमा चाहिँ सङ्कलन केन्द्र स्थापित छ।
स्थापित छ, त्यहाँ सङ्कलन गर्नुहुन्छ।
हजुर।
अनि तपाईँहरूले त्यसको मूल्य निर्धारण समयअनुसार गर्नुहुन्छ होला नि?
सङ्कलन त अब अहिले त्यहाँ
मूल्य निर्धारण
त्यो त समयअनुसार बजार भाउ अनुसार बजारमा कस्तो के कसरी चलिराखेको छ।
अहिले अब तपाईँहरूको यो जुन अहिले देखाउनु हुन्छ नि बारीमा त्यो काउली अब यसको उत्पादन अब यो अहिले त यो के महिना, असोज महिना, कहिले उत्पादन हुन्छ यो?
हजुर हजुर हजुर। यो असोजको आखिरी आखिरीसम्म निस्किन्छ।
त्यति बेला यसको भनौँ न किलोको कति रुपियाँमा जान्छ?
पोहोर परारको हकमा चाहिँ हामीले 100 110मा बिक्री गरिन्थ्यो होलसेल मूल्य।
हजुर।
अब अहिले चाहिँ कस्तो हुन्छ हेरौँ।
ए, त्यो मूल्य निर्धारणको कुरा बजारमा आउने त्यो व्यापारी र तपाईँहरू बिच समन्वय हुन्छ, अनि त्यसमा बिचौलिया त हुँदैन?
हजुर हजुर, एकदम। बिचौलिया हाम्रो केसमा चाहिँ छैन।
ए, छैन।
हजुर।
अनि त्यसपछि अब बाख्रा कतिवटा भन्नुभयो अरे हजुरले? बाख्रा त
बाख्रा त तिनवटामा हो, अब अरू अब अहिले ब्याइराखेको छ।
ए, अनि यो अब तपाईँहरूलाई मैले समग्रमा तपाईँलाई सोधेँ, यहाँ समूहमा पनि तपाईँहरू मिलेर एक आपसमा कृषि गर्नुहुन्छ, कति हुनुहुन्छ तपाईँहरू समूहको, कति घर धुरी हुनुहुन्छ?
हजुर। हामी एउटा हाम्रो जनकल्याण कृषक सहकारी संस्था भन्ने छ, त्यसमा 142 घरधुरी छौँ।
हजुर। त्यसबाट मल बिउ अनि
बिउ त अब अनुदानमा आउनेहरू अथवा त्यो समूहले अब समूहलाई कति के आवश्यक पर्छ।
अनुदानमा दिँदाखेरि कृषि ज्ञान केन्द्रले दिने हो कि कहाँबाट पाउनुहुन्छ त्यो अनुदान?
ज्ञान केन्द्र प्रदेशबाट नि आउँछ, अनि पालिकाबाट नि आउँछ।
अनि पालिकाले केही गर्दैन? ए, अनि त्यसो भए अब यहाँ कति जम्मा कति घरधुरी भन्नुभयो अरे? एकचोटि फेरि दोहोऱ्याउनु।
142।
142 घरधुरीका कृषकहरूले सुन्तला खेती, तरकारी खेती र बाख्रा पालनबाट तपाईँहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ।
बाख्रा उपार्जन। हजुर,
यसमा तपाईँहरू अहिलेसम्म सन्तुष्ट नै हुनुहुन्छ।
सन्तुष्ट छौँ।
अनि तपाईँले अब सम्बन्धित निकायलाई सिँचाइको लागि अथवा कृषिको लागि केही भन्न चाहनुहुन्छ कि अन्तिममा?
अनि सिँचाइ त अब अहिले चाहिँ हाम्रो यो सङ्घबाट चाहिँ कुरा भइराखेको छ, अर्मादी खोलाबाट यहाँ सिँचाइ लिफ्टिङको लागि।
लिफ्टिङ गर्ने? हजुर।
त्यो हेरौँ कति कहाँसम्म हुन्छ। अब सिँचाइ भयो भने त यहाँ सुन नै फल्छ।
सङ्घबाट भन्नाले कुन सङ्घबाट?
केन्द्र
ए, कृषि ज्ञान केन्द्रबाट?
अनि
ए, उहीँ, ए, केन्द्रीय सरकारबाट, सङ्घबाट भन्नुहुन्छ।
केन्द्रीय सरकारबाट। हजुर हजुर हजुर
त्यहाँबाट कुरो त्यहाँ गइसकेको छ।
हजुर।
ए
अहिले अब रातो बुकमा आइरहेछ भन्ने कुरा भएको छ के अरे।
ए हजुर, हस्, छोटो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।